दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट तपाईहरुमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। रामकुमारी झाँक्रीलाई नैतिक सङ्कट, आफ्नै बोली चिप्लिँदा एकीकृत समाजवादीबाट उनको निमित्त नहुने सङ्केत। यसबारेमा विशेष जानकारी आजको समाचारमा। पत्रकार दिलभूषण पाठकको बयान र थुन्सेक न्यायाधीश भट्टको इजलासमा के आउला आदेश, यसबारेमा विशेष जानकारी आजको समाचारमा। दर्शक महानुभाव, आजको मौसम कहाँ कहाँ हुँदैछ, वर्षा र बाढी पहिरोको कहाँ छ उच्च जोखिम, नेकपा एमालेको विधानमा छलछाम, महासचिव शङ्कर पोखरेललाई कडा थापाको काउन्टर, यसबारेमा पनि विशेष अपडेट आजको महत्त्वपूर्ण समाचारमा। दर्शक महानुभाव, रूपन्देही 3 को उपनिर्वाचन लगायत विषयमा छलफल गर्न राप्रपाको केन्द्रीय समिति बैठक बस्दै रूपन्देहीमा हुनेछ महासङ्ग्राम। विदेशी भूमिबाट समेत ओलीले देउबालाई सम्झाए त्यो बाचा आफ्नो दिन पुग्न भन्दा एक हप्ता पहिले नै राजीनामा दिने घोषणा। एमसीसी नेपालमा कार्यान्वयन भएसँगै के के छन् त फाइदा, रवि लामिछानेबारे ठूलो खबर। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। गत वर्षको असार 17 गतिको मध्यरातमा फेरिएको खाका अनुसार अहिले एमाले काङ्ग्रेसको संयुक्त सरकार कायम छ। सात बुँदे सहमति अनुसार कोरिएका खाका मध्ये धेरै बाचाहरू पुरा हुन बाँकी छन्। ती बाचाहरू के हुन्छन् समयले बताउला, तर दुई दलबीच भएको सत्ता हस्तान्तरणको बाचामा भने पहिलो पटक सत्ताको नेतृत्व गरेका प्रधानमन्त्री केपी शर्मा ओलीले दोहोऱ्याइरहेका छन्। राष्ट्रिय सहमतिको सरकारको नेतृत्व सरकार गठन भएको मितिले 2 वर्षसम्म नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गर्ने, त्यसपछि 2084 सम्म नेपाली काङ्ग्रेसका सभापति माननीय श्री शेरबहादुर देउवाले गर्ने सहमतिको बुँदा नम्बर 4 मा भनिएको थियो। सहमति यदि कायम भइरह्यो भने त्यो बाचा पुरा हुन अब एक वर्ष र केही दिन मात्र प्रधानमन्त्रीको रूपमा ओली सत्ताको नेतृत्वमा रहनेछन्। त्यसपछि काङ्ग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्नेछन् र निर्वाचन गराउनेछन्। असार 17 को मध्यराति भएको सहमति अनुसार असार अन्तिममा ओलीको नेतृत्वमा सरकार बन्यो। दुई ठूला दल मिश्रित सरकारबाट प्रकट हुन सक्ने असल र खराब नियतबारे प्रश्नहरू उठे। त्यसबारे दुवै दलले सकारात्मक धारणा बाहिर ल्याएर प्रश्नको उत्तर दिए। दुई ठूला दलको मिलानको मुख्य आकर्षक र जनताको ध्यान तानेको सहमति थियो संविधान संशोधन। तर अहिले भने त्यो विषयले प्राथमिकतामा नपाउँदा आम प्रश्नहरू उठिरहेको छ। केही समय अघि प्रधानमन्त्री ओलीले त संविधान संशोधन आगामी 2087 सालमा हुन्छ भन्दै सहमतिप्रति नै चुनौती दिए। संविधान संशोधन र जनताको दैनिक जीवनसँग जोडिएका विषयदेखि सुशासनसम्मका विषय सहमतिमा जोडिए। ती धेरै अल्पत्र अवस्थामा छन्। स्वयं प्रधानमन्त्री र भावी प्रधानमन्त्री बन्ने लाइनमा बसेका देउवा कुरा कोट्याउँदैनन्, तर सत्ता हस्तान्तरणमा आफू इमान्दार रहेको भन्दै प्रधानमन्त्री ओलीले बारम्बार देउवालाई आश्वस्त पारिरहेका छन्। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले अबका उम्मेद्वार नेताको खल्तीबाट नभई जनताको मनबाट छानिनुपर्ने बताएका छन्। नेताको खल्तीको उम्मेद्वारलाई पत्याउने दिन गएको भन्दै उम्मेद्वार जनताको मनबाट छानिनुपर्ने धारणा राखेका हुन्। चुनावमा उम्मेद्वार जनताको मनबाट छानिनुपर्छ, कुनै नेताको खल्तीबाट होइन। उनले सामाजिक सञ्जालमा लेखेका छन्, नेताको खल्तीको उम्मेद्वारलाई जनताले पत्याउने दिन गइसकेका छन्। यतिखेर रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनले राजनीतिमा निकै दौडधुप बढाएको छ। यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी चिन्हबाट सागर ढकाल लड्ने चर्चा चलिरहेको छ भने उता राप्रपाका नेताहरू पनि यसमा सक्रिय भएका छन्। बालकृष्ण खाँडले पनि यसमा चुनाव लड्ने इच्छा देखाएका छन्। योभन्दा पहिला काङ्ग्रेस पराजित भएको थियो। त्यसैगरी नेकपा एमाले पनि उपचुनावको लागि रूपन्देही क्षेत्र नम्बर 3 मा सक्रिय भएको छ। हेर्न बाँकी छ, महासङ्ग्राम हुने देखिएको छ। कार्तिकमा हुने निर्वाचनमा कसले मार्ला बाजी भन्ने आम जनताको चासोको विषय बनेको छ। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागेको। सामाजिक सञ्जालमा अपडेट खासै नराख्ने नेपाल विद्युत प्राधिकरणका निवर्तमान कार्यकारी निर्देशक कुलमान घिसिङले मंगलबार स्ट्याटस राखे। उनले आफू मध्ये पूर्वी देशहरूमा आउन लागेको स्ट्याटस लेखे। सेन्टिमेन्ट क्याच गर्ने तरिकाले स्ट्याटस छ। विदेशी भूमिमा पसिना बगाउँदै देशको सपना बोकेर बस्नु भएको तपाईहरूलाई म टाढाबाट होइन नजिकबाट सम्झन आउँदैछु। बहराइन, ओमन, युएई र कतारमा रहनुभएका तपाईहरूको जीवन सङ्घर्ष र सपना बुझ्ने तथा मेरा शुभ अनुभवहरू साटासाट गर्ने प्रयासस्वरूप म यो भ्रमणमा निस्किएको हुँ।
त्यसो त कुलमान घिसिङ कुनै राजनीतिक नेता होइनन्, न त कुनै कलाकार वा मनोरञ्जनकर्ता। साधारण भाषामा भन्दा उनी एक पूर्व प्रशासक या व्यवस्थापक हुन्। जनताको नजरमा कुशल व्यवस्थापक। प्राधिकरणमा रहँदा उनले घिसिङले पाएको जिम्मेवारी राम्रोसँग पूरा गरेका कारण जनतामा लोकप्रिय बने। देशको 18 घन्टे लोड सेडिङ हटाउन उनले कुशल व्यवस्थापन गरे। हालका ऊर्जा मन्त्री दीपक खड्काले भने जस्तो भारतबाट बिजुली ल्याएर होस् वा उहाँकै उत्पादन बढेर होस्, लोड सेडिङ हटेको थियो। लोड सेडिङबाट आक्रान्त उपभोक्ताले उनको पालामा निरन्तर बत्ती पाएपछि घिसिङलाई जनताले मन पराए। त्यसबाट उनी जनतामा लोकप्रिय बने। त्यसो त नायक खोज्ने हाम्रो समाजमा घिसिङले आफ्नो जिम्मेवारी कुशल ढङ्गले निभाउने काम मात्रै गरेका थिए। तर राजनीतिक खिचतानी र कर्मचारी तन्त्रले जकडिएको अरूले नगर्दा र उनले गर्दा आफ्नो सकारात्मक छवि बनाए। अघिल्लो कार्यकालमा गरेको कुशल व्यवस्थापनको जस पाइरहेको घिसिङको हिजोको स्टाटस एउटा साधारण स्टाटस मात्रै हो भने पत्याउन सकिँदैन। उनले लेखेका भाषा हेर्दा अब उनी राजनीतिमा ओर्लिएका हुन्। उनले एउटा प्रशासक भएर गरेको काम देखाएर अब राजनीतिमा आउन त लागेका होइनन् भन्ने चासोको विषय बनेको छ। घिसिङको स्टाटसले गल्फ मुलुकका 4 देशमा काम गरिएका नेपालीसँग भेटघाट र छलफल गर्ने भनिएको छ। तर छलफल किन? उनको जवाब छ, उज्यालो अभियान केका लागि? दर्शक महानुभाव, त्यसैगरी नेपालीका काङ्ग्रेसका केन्द्रीय सदस्य मोहनबहादुर बस्नेतले महामन्त्री गगन थापाप्रति लक्षित गर्दै धम्की दिएका छन्। पार्टी मुख्यालय सानेपामा जारी केन्द्रीय समितिको बैठकमा आफ्ना धारणा राख्दै उनले यस्तो धम्की दिएका हुन्। म माथि लागेको भ्रष्टाचारको मुद्दा त मैले अन्तिमसम्म प्रतिकार गर्छु, लड्छु। उनले गगन थापाप्रति लक्षित गर्दै भने, तालु खुइलाइएर कपाल झार्नेहरूलाई पनि गाह्रो पर्ला। हाम्रो महत्वाकांक्षा धेरै छन्, तर होस गर्नुहोस्, ठाउँको ठाउँ पर्ला, कुठाउँ पर्ला। उनले महामन्त्री थापाको बारेमा त्रिचन्द्र कलेजदेखि स्वास्थ्य मन्त्रालयसम्मको विषयमा जानकार रहेको चेतावनी दिए। कोही बोल्नु पर्दैन, महामन्त्री थापाजी अख्तियारमा धेरैपल्ट जानुभयो। भुटानी शरणार्थी प्रकरणका बेलामा बालकृष्ण खाँड पनि समाउनुपर्छ भन्नुभएको हो। तपाईँको बारेमा हामीले भनेका छैनौँ। त्रिचन्द्र कलेजको सचिव हुँदादेखिको स्वास्थ्य मन्त्रालयसम्मका विषयमा हामी पनि जानकार छौँ। म पनि बसेको ठाउँ हो स्वास्थ्य मन्त्रालय। आफूलाई अहिले गभर्नरसँग साटिएको बताउँदै आक्रोश पोखेका छन्। अहिले पाकिस्तानी मोडलमा राजनीति गयो। कोही प्रधानमन्त्री, मन्त्री, सचिव, अख्तियारका पदाधिकारी जो पनि जान्छन्, समय लाग्ला, कोही सङ्लो बस्दैन। अदालतमा मुद्दा भएकाले मैले धेरै बोल्न मिल्दैन, तर किन नबोल्ने? हामी नेताहरूलाई छिसिक्क हुनासाथ अख्तियार पठाइदिने, अख्तियारका आयुक्त जेल परेका छैनन्। संसदको के हालत होला? दर्शक महानुभाव, त्यसैगरी निजामती विधेयकको चर्चित कुलिङ पिरियड प्रकरणमा राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवडा र सचिव सुरज दुरामाथि सांसदहरूले प्रश्न उठाएका छन्। बुधबार बसेको समिति बैठकमा सांसदहरूले कुलिङ पिरियडमा भएको छलछाम इतिहासको लज्जाको विषय भएको भन्दै सभापति खतिवडा र सचिव दुराले जिम्मेवार लिनुपर्ने बताएका हुन्। सत्तारूढ दलकै नेकपा एमालेका सांसद पदम गिरीले सभापति खतिवडा र सचिव दुराले नैतिकताका आधारमा राजीनामा दिनुपर्ने माग गरे। सभापतिले नैतिकताका आधारमा राजीनामा दिएर मार्ग प्रशस्त गर्नुहोस्, सचिवले पनि यो समितिमा सचिवको रूपमा बस्न मिल्दैन। गिरीले निजामती विधेयकमा 2 वर्षे कुलिङ पिरियडमा भएको छलछाम भएको संसदको इतिहासमा लज्जास्पद विषय भएको बताएका छन्। नेपालको संसदको इतिहासमा यो लज्जास्पद स्थिति हो। प्रतिवेदनमा समितिको सभापति र सचिवको हस्ताक्षर छ, हेर्ने अन्तिम दायित्व उहाँहरूको हो। त्यसकारण नैतिकताको हिसाबले उहाँहरू जिम्मेवारीमा रहन मिल्दैन। काङ्ग्रेस सांसद हृदयराम थानीले कुलिङ पिरियडका विषयमा थाहा भएन भनेर सभापति र सचिव उम्कन नमिल्ने बताएका छन्। दुराजी तपाई सचिव हो, नयाँ मान्छे होइन। सभापति टाठो बाठो मध्येको सभापति हो। कुलिङ पिरियडमा थाहा छैन भनेर तपाईले उम्किन मिल्दैन। उनले कुलिङ पिरियडका विषयमा ठूलो समूहको हात रहेको र उनीहरूको दबावमा अर्को दफा थपेर छलछाम गरिएको आरोप समेत लगाएका छन्। यहाँ ठुलै समूहको हात छ, दुराजी तपाईले ठुलाका दबावमा उपदफा 5 क राख्नु भएको हो, थानीले आरोप लगाउँदै भने। उनले यसमाथि छानबिन गर्न प्रभावशाली समिति गठन गर्नुपर्ने माग पनि गरेका छन्। सभापतिले इमान्दार साथ भन्नुहोस्, कोर टिमको हो, तपाई र दुराबीच काङ्ग्रेस एमालेबाट कसलाई राख्नु भएको थियो? थानीले प्रश्न गर्दै भने यो छलछामले संसदको मन रोएको छ। भोलि पार्लियामेन्ट सिस्टमको के हालत होला? यहाँ सानो समितिले हुँदैन, कम्तीमा संसदीय समिति गठन हुनुपर्छ। नेकपा एमाले सांसद राजेन्द्र राईले सभापति खतिवडालाई समितिको अपमान गरेर पदमा नबस्न आग्रह गरे। सभापतिज्यू, अब तपाईले छोडिदिनुपर्छ, समितिको अपमान गर्ने अधिकार हुन्न। सभापति खतिवडाको नेतृत्वमा समिति बस्न समेत नसक्ने चेतावनी दिए। सचिव कहाँ चुक्नुभयो? तपाईलाई कसले फसायो? बाटो खोलिदिनुहोस्, अब तपाईको नेतृत्वमा बस्न सक्दैन। एमाले सांसद वासुदेव घिमिरे अधिकार सम्पन्न छानबिन समिति बनाउनु पर्ने माग गर्दै सभापति र सचिवले राजीनामा दिनुपर्ने बताउँछन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका सांसद दुर्गा राईले ऐन बनाउने जस्तो विषयमा षड्यन्त्र गरेर मुलुकलाई पछाडि धकेल्ने काम भएको बताएका छन्। ऐन बनाउने विषय सानो होइन, मुलुकलाई पछाडि धकेल्ने एउटा षड्यन्त्र हो, यसलाई तुरुन्तै रोक्नुपर्छ।